सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्यको बारेमा विभिन्न बेलामा विभिन्न टीका टिप्पणी हुने गरेका पाउँछु। अब यी चिजमा कतिपयमा धेरै हामीले यथार्थभन्दा बाहिर गएर बोलेको पनि जस्तो देखिन्छ। म संक्षिप्तमा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको बारेमा हामीले चिकित्सकको हैसियतले हेर्दाखेरि देखेको बारेमा केही प्रश्न पार्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू यही गत श्रावण महिनाको 18 देखि 27 गतेसम्म आफ्नो प्रत्यारोपणको मृगौलाको अवस्था के छ भनेर त्यस सम्बन्धमा थप परीक्षण गर्ने हाम्रो पटक पटकको आग्रहपछि विदेशमा गएर सिंगापुरको नेसनल युनिभर्सिटी हस्पिटलमा परीक्षण गराउनु भएको थियो। त्यस क्रममा प्रारम्भिक परीक्षणबाट उहाँको शरीरमा मृगौला सम्बन्धी केही एन्टिबडीहरूको मात्रा बढी देखिन गएकोले ती एन्टिबडीहरूलाई शरीरबाट निष्कासन गर्ने उपचारको क्रम सुरु गरिएको थियो र ती उपचारको निरन्तरता, ती औषधिहरूको प्रयोग पछाडिको वर्तमान मृगौलाको अवस्था र आगामी दिनमा कुन मात्रामा कुन अवस्थाको औषधिलाई राख्ने अथवा ती औषधिमध्ये कतिलाई चाहिँ मिलाउनु पर्ने हो भन्ने कुराको थप परीक्षण र उपचारको क्रममा देखिने प्रभावको पनि सूक्ष्म अध्ययन त्यहाँका विज्ञहरू, विशेष गरी सिंगापुरको नेसनल युनिभर्सिटी हस्पिटल भनेको मृगौला प्रत्यारोपणको क्षेत्रमा चाहिँ संसारमा निकै नाम कमाएको र हामीले पनि धेरै मेडिकल जर्नलहरूमा धेरै रिसर्चहरू हेर्दाखेरि त्यहाँको विज्ञता पछाडि मेडिकल ट्रिटमेन्टको कोर्स चाहिँ फरक भएको पाएको हुनाले उहाँ त्यहाँ जानुभएको हो।
अरू नगइदिनु ल, अरू नगइदिनु।